कार्यक्रम भइरहँदा केही बाहिर होहल्ला भएको र त्यस्ता केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको भन्ने मैले जानकारी पाएको छु। म प्रशासनलाई र प्रहरीलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई ससम्मान रिहा गरिदिनु होला। उहाँहरूलाई राख्नु जरुरी छैन, उहाँहरूलाई क्षमा गरिदिनु होला। र सहकारी पीडितहरूको न्यायका लागि हामीले ऐक्यबद्धता जनाइसकेको हुनाले जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूले लगाउने नारामा हाम्रो पनि साथ छ, हामी उहाँहरूको साथमा नै छौँ। त्यसैले जो कोही पनि पक्राउ पर्नुभएको छ, यो दल ऊ दल नभनी उहाँहरू सबैलाई रिहा गरिदिनको लागि पनि म यहीँबाट अपिल गर्न चाहन्छु प्रशासनलाई। अन्त्यमा एउटा कुरा भनेर फेरि म बिदा हुन्छु। हाम्रो लडाइँ कुनै दलको बाहरी समर्थनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन। हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख, पीडा र व्यथितिका विरुद्ध हो। त्यसकारणले हामीलाई कोही प्रति पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन्, त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। संसारमा, यो दुनियाँमा कहाँ त्यस्तो हुन्छ होला? सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिथोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला?